लाङटाङ ट्रेकको यो अन्तिम भिडियो। प्राकृतिक सम्पदा सुन्दरताले भरिपूर्ण छ क्यान्जिङ। लाङटाङ ट्रेक जानुहुँदा छुटाउनै नहुने यहाँको यो क्यान्जिङ री पिक। समुद्रिक सतह भन्दा 4773 मिटरमा रहेको यो पिकबाट हामीले हिमाली सुन्दरतालाई एकदमै नजिकबाट देख्न सक्छौँ भने यहाँ रहेको धेरै अग्लो अग्लो लाङटाङ हिमालहरूलाई पनि एकदमै राम्रोसँग देख्न सक्छौँ। हामी हिँडेपछि 2 दिनसम्म भने हामीले सोलारको उज्यालो मात्रै देख्छौँ र लाङटाङ प्रवेश गरिसकेपछि मात्रै हामीले बत्तीको उज्यालो देख्न पाउँछौँ। हो, यो हाइड्रो पावरको ड्याम हो। यही हाइड्रो पावरबाट बत्ती तानेर लाङटाङ र क्यान्जिङ गुम्पालाई उज्यालो बनाएको छ। हजुरहरू जानुहुँदा पनि ब्याट्री ब्याकअप भने लिएर जानुहोस् होला। लाङटाङ पुग्नु भएपछि मात्रै बत्तीको उज्यालो या फोन चार्ज गर्न पाउनुहुन्छ। यस्तै गरी माथिबाट हेर्दा तल देखिने क्यान्जिङ गुम्पा, छरपष्ट भएर रहेको निलो जस्ताहरूले छाएको क्यान्जिङ गुम्पाको भ्यू पनि एकदमै राम्रोसँग हामी माथिबाट देख्न सक्छौँ।
अवश्य पिउँछु।
हजुरहरूले देखिराख्नु भएको यो दृश्य भने क्यान्जिङ गुम्पाको हो। अब यहाँ कसरी जाने भन्नुहुन्छ भने हामी क्यान्जिङ गुम्पा आएर अघिल्लो दिन बसेका हुन्छौँ भने बिहान अलिकति सबेरै उठेर हामी यसरी मासतिर जानुपर्छ। आफ्नो साथमा भने पानीको बोतल भने अवश्य लिएर जानुहोस् होला। धेरै उकालो भएको र उचाइमा भएकोले हाम्रो शरीरलाई डिहाइड्रेट हुन नदिन पनि हामीले पानी भने खाँदै जानुपर्ने हुन्छ। त्यसैले गर्दा पानीको बोतल बोकेर जानुहोस् होला। सजिलो देखिए तापनि उचाइ भएकोले होला अलिकति गाह्रो नै हुने रहेछ। जाँदा जति विचार गरेर जान्छौँ नि, तलतिर फर्किँदा पनि निकै ध्यान पुर्याउनु पर्ने रहेछ। फुस्रो र यस्तो अलिकति ढुङ्गा भएकोले बाटोले होला खुट्टामा त ब्रेकै नलाग्ने। तर जति गाह्रो गरी भए पनि हामी यो टुप्पामा पुग्दा भने हाम्रो सारा थकाइ मेटाइदिन्छ क्यान्जिङको यो सुन्दरताले। भनिन्छ नि, मरेपछि स्वर्ग देखिन्छ भन्ने भनाइलाई गलत साबित गरिदिएको छ। किनकि यहाँ त मेरा पाइलाहरूले पुर्याएको स्वर्ग मैले मेरा देशका अन्य ठाउँमा जस्तै यहाँ पनि फेरि त्यस्तै स्वर्ग पुगेको अनुभूति गरेँ। मैले पनि स्वर्ग पुगेको अनुभूति गरेँ। नेपालको सुन्दरताले हामीलाई मात्र होइन, पुरै विश्वलाई आकर्षित गरेको छ। यही क्यान्जिङ रीमा पुग्दाखेरि पनि हामीले निकै बेर प्रतीक्षा गर्न पर्यो भिडियो र फोटो खिच्नका लागि। त्यति धेरै विदेशी पर्यटकहरूको र हाम्रो स्वदेशी पर्यटकहरूको घुइँचो लागेको थियो त्यहाँ। यही सुन्दरता मैले मेरो आँखाबाट हजुरहरूलाई देखाएँ। अब हजुरहरूको पालो यही सुन्दरता हेर्न लाङटाङ हजुरहरूलाई त्यही सुन्दरता देखाउन आतुर भइरहेको छ। हजुरहरूको पर्खाइमा छ लाङटाङ। समय मिलेसम्म जानुहोस् होला। आफ्नो भागको खुसी र सुन्दरता अनि धेरै मिठो अविस्मरणीय क्षणहरू आफ्नो मनमुटुमा समाहित गर्न जान सक्नुहुन्छ हजुरहरू पनि लाङटाङ ट्रेक। मेरो लाङटाङ ट्रेकको सबै भिडियोहरू हेरिदिनुहोस् होला। कस्तो लाग्यो कमेन्टमा बताइ पनि दिनुहोस् होला। एकदमै धेरै चिसो छ लाङटाङमा, तर धेरै चिसो भए पनि मलाई यहाँ न्यानो बनाउने काम भने हाम्रो नेपाली ब्रान्ड ब्रोकेट अफिसियलले गर्नुभएको थियो। मैले लगाइराखेको ज्याकेटहरू सबै लुगा मैले ब्रोकेट अफिसियलको लगाएको हो। हजुरहरूलाई पनि राम्रो लाग्यो भने ब्रोकेट अफिसियलको आउटलेटहरू भिजिट गर्न सक्नुहुन्छ। मनैदेखि धन्यवाद ब्रोकेट अफिसियललाई मलाई यो न्यानो ज्याकेटहरू प्रोभाइड गरिदिनु भएकोमा। हजुरहरूलाई कस्तो लाग्यो आजको भिडियो कमेन्टमा बताइदिनुहोस् होला। नमस्ते।